नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेपाल, यी तीनटा दलहरू एकीकरण गर्नका निम्ति पूर्ण विश्वासका साथ हामी काम गर्दैछौँ। त्यो एकता हुन्छ।
अनि विरोध पनि गरिरहेको छन् धेरै पार्टीका, जस्तै नेता हुनुहुन्छ झलनाथ खनाल, उहाँहरूले चाहिँ विरोध पनि गरिराख्नु भएको छ, हामी एकता नगर्ने भनेर।
बैठकमा उहाँले राख्नुभएको सुझाव हो, एकता नगरौँ, गरेर राम्रो हुँदैन भन्ने उहाँको सुझाव हो। बैठक भनेकै सुझाव सङ्कलन गर्न, राय विचार परामर्श दिनका निम्ति गरिने बैठक हो। अब निर्णय एकताको पक्षमा हुन्छ र एकताको प्रक्रियामा हामी तुरन्तै अगाडि बढ्छौँ।
अनि माओवादीसँग हजुरहरूको सिद्धान्त मिल्छ त?
मिल्छ। अहिले माओवाद उसले छोड्ने भयो। माओवादीले मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादलाई मान्छ, हामी पनि त्यसलाई मान्छौँ। हाम्रा धेरै कुराहरू हामीले सँगै छलफल गरेर डकुमेन्ट आदान प्रदान गरेर मिलाइसकेका छौँ। हामी आफ्ना सैद्धान्तिक विषयमा समानता स्थापित गरेपछि नै एकताको प्रक्रियामा लागेका हौँ।
अनि पुरानो पार्टी नेकपा एमालेका अध्यक्षले पार्टीमा फर्किनलाई आह्वान गर्नुभएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
केपी ओलीको यो साजिस मात्रै हो, हाम्रो यो एकतालाई भाँड्नका निम्ति गरेको प्रयास हो। उहाँ एकताको लागि कहिले पनि तयार हुनुहुन्न। पटक पटक उहाँका अभिव्यक्तिहरूलाई हामीले एक ठाउँमा हेर्ने हो भनेदेखि नेकपा एकीकृत समाजवादीलाई सधैँभरि समाप्त गर्ने दिशामा नै उहाँ लागिरहनु भएको थियो। आज हामीले एकताको निर्णय गर्छौँ भन्ने उहाँले थाहा पाएपछि यहाँ भाँड्नको निम्ति, कार्यकर्ताहरूलाई बिथोल्नको निम्ति र उनीहरूलाई दिमागमा अन्यल सिर्जना गरिदिनका निम्ति उहाँले केही बोल्नुहोला। उहाँले जेसुकै बोले पनि एकताको यो प्रक्रिया रोकिँदैन।